राजा पोखराबाट काठमाडौँ आएको हो, राजतन्त्र फर्केको होइन। राजतन्त्र फर्किनको लागि 62-63को जत्रो जनआन्दोलनको आवश्यकता पर्छ, तब मात्र राजा फर्केला। काठमाडौँमा 1000 बाइक जम्मा बनाएर टी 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 गर्दै हर्न हान्दैमा राजा फर्किन्छ भन्ने आधार कहाँ छ, के छ? मलाई लाग्छ राजा आउँदैन। राजा आउनको लागि ठुलै सङ्घर्ष, ठुलै आन्दोलन र जनताको ठुलो सहभागिता हुनुपर्दछ। अनि राजावादीहरूले जति मान्छे भेला गरे अथवा राजाको समर्थनमा जति मान्छे भेला भए नि, त्यो भने चान्चुने थिएन। त्यसले नेताहरूलाई सुध्रन, त्यसले नेताहरूलाई सच्चिन ठुलै च्यालेन्ज भने दिएको छ कि सकिय कि सुध्रिय। सुध्रिने र सकिने नेताहरूको हातमा छ। यदि तिमी सुध्रेनौ भने, सच्चिनौ भने तिम्रो हविगत यस्तै हुन्छ भन्ने एउटा सन्देश चाहिँ दिएको छ है।